के पकाएको?
ओहो, सम्पूर्णमा सेवा नमस्कार। सर्लाही जिल्ला लालबन्दी नगरपालिका वार्ड नम्बर 15 को म रामसाइला थामी रोइमी। आज पनि यी मकै र कोदाको पिठा मिसाएर पकाइराखेको छु ढिँडा। र यहाँ यी
हराएको चिची।
मिसाएको चिची एकदम मगमग बास्ना आइचो, मगमग बास्ना आइचो। सबै तयारी। यी बाल्टिना मकै पिठा राखेको छु। यी एकपट्टि समाउने नभएको ठुटे ठुटे कराईमा बुटे खाना मेरो पाक्छन्। चट्ट अब चाहिँ खानुपर्छ, बनाउनु पर्छ। बाँचुन्जेलाई जिन्दगी के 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 पर्नु छैन, यही भन्न चाहन्छु। ए यसो भन्यो, त्यसो भन्यो, यो छैन त्यो छैन भन्यो, यो भएन त्यो भएन भन्यो, अन्त्यमा त्यत्तिकै हो। त्यसो भएको हुँदा जिन्दगी यस्तै हो भनेर पनि हामीले जति कमायौँ त्यति खर्च पनि गर्नु हुँदैन।
त्यत्रो ढिँडो खाइसक्छ त?
अब सके सक्छु, नसके अब भोलि कुखुराले खान्छन् अथवा जे गरौँला। सम्पूर्णमा सेवा नमस्कार। जिन्दगीमा अल्छी हुनु हुँदैन, हरेक कुरोमा जोस जाँगर हिम्मत गर्नुपर्छ। खानपिनदेखि लिएर काम धन्दादेखि लिएर हरेक कुरामा म साइडमा पनि साथीभाइहरूलाई मिठा मिठा कुरा गर्दै, रिसाउने साथीहरूलाई पनि हँसाउने, चाहिँ नबोल्ने साथीहरूले पनि बोलौँ बोलौँ हुने खालका चाहिँ मनोबल र हौसला बढ्ने खालका चाहिँ म विभिन्न कुराहरू गर्छु। त्यसो भएको कारणले राम साइला थामी एक दिन साइडमा आएन भनेदेखि त्यो साइटै शून्य हुन्छ भनेर चाहिँ दर्जनौँ साथीहरूले भन्नुभएको छ। हो जस्तो पनि लाग्छ, साहबहरू पनि त्यसो भन्छन्। त्यसो भएको हुनाले म हरेक काममा अलराउन्ड जम्मै गर्छु पनि र खानपिनको लागि पनि अहिलेसम्म यत्रै ढिँडा वारल्यापै पार्छु। त्यसो भएको हुँदा म छुकछुकाउँदो हुनुको कारण पनि त्यो पनि हो। म यसो खान्न, यसो पनि खान्न, यसो पनि खान्न, यसो पनि खान्न, अर्को यसो गरेर यसो यसो पनि खान्न। त्यसो भएको हुँदा म यसरी खान्छु अनि म छुकछुकाउँदो भएको ढाका टोपी ढल्काएर। हस् हस्।